यो ट्रीहरू चाहिँ आर्टिफिसियल ट्री हो है यहाँको।
सो फेरि पनि welcome back to my daily vlog। अनि आजको भ्लग चाहिँ एकदम दामी हुन गइरहेको छ। अनि म चाहिँ आज यो भ्लगमा मेरो डान्स पनि इन्क्लुड गर्छु। मैले एउटा डान्स सिकेको थिएँ, म पर गएर एउटा पार्कमा गएर नाच्छु। अहिले चाहिँ इभिनिङ भइसकेको हो, यतिखेर लगभग अब 7:30 भइसक्यो। अब अँध्यारो पनि हुन्छ एकैछिनमा। So let's see my dance। अनि मेरो भ्लगलाई लाइक, कमेन्ट, सेयर सब गरिदिनु होला। So let's go।
यस्तो दामी मौसम छ, अगाडि मेरो ब्रेक छ यहाँ। हिँड्छ है मेरो साइकल। अब म चाहिँ एउटा यहाँनिर राख्ने क्यामेराहरू यताउता सब चिज चाहिँ किन्ने विचार चाहिँ छ मेरो होइन। यसरी हातले भ्लग गराउँदा त फेरि लडिन्छ होइन, लड्यो भने त ल्याङ हुन्छ नि त। अहिले क्या मौसम दामी छ क्या, अहिले भर्खर पानी परेर शान्त भएको, फेरि अहिले पानी पर्न पनि सक्छ अहिले म उता गइसकेपछि। यहाँ हेर्नु न, साइकलको चाहिँ यो खराब भएको छ। यसको डिस्प्लेमा चाहिँ स्पिडहरू सब चिज देखाउँथ्यो, देखाएको छैन अहिले, किनभने यो बनाउन 4-5 हजार लाग्छ, मैले अहिले बनाएको छैन क्या। मेरो साइकल यस्तो खतरा कुदिरहेको छ नि, इलेक्ट्रिक खतरा कुद्छ क्या यो। अराउन्ड 45-50सम्म पनि कुद्छ जस्तो लाग्छ मलाई। आज झन् टेन्सन कुदिरहेको छ अहिले त, खोइ लिमिटै भएको छैन त। पहिला त्यसको स्पिड लिमिट थियो, अहिले त्यो स्पिड लिमिटै बसेको छैन क्या। मैले बनाएँ नि त यसलाई, अनि स्पिड बढ्यो, यसको टर्क पनि बेसी भयो जस्तो लाग्यो क्या। मौसम क्यामेरा गर्न अप्ठ्यारो भइरहेको छ, तर पनि म गर्दैछु। हाम्रो यतातिर कहिलेकाहीँ नेपालीहरू पनि भेटिन्छ क्या। पर गएर डान्स हान्छु म। यहाँ चाहिँ यस्तो दामी बाटो छ। यो ट्रीहरू चाहिँ आर्टिफिसियल ट्री हो है यहाँको, रियल चाहिँ होइन, आर्टिफिसियल हो। अनि खोला यस्तो पानी परेर पानी चाहिँ धमिलो भएको छ, तर सब चिज चाहिँ राम्रो छ। सायद यो स्पिड कुदेर मेरो आवाज राम्रोसँग आएको छैन होला, तैपनि म चाहिँ उहाँको टाढाको पुल जाने हो कि। कहिलेकाहीँ यहाँ हामी बोटिङ गर्न पनि आउँछ खोलामा। यहाँनिर ट्रेडिसनल बोट छ कि, कोरियाको पुरानो छ है। सो म चाहिँ अब हल्का प्रोफेसनल तरिकाले भ्लग गर्ने सोचिरहेको छु होइन, फ्री टाइम भएको बेलामा। अनि त्यसको लागि चाहिँ म यहाँनिर चाहिँ अब क्यामेराहरू यताउता फिट गर्छु, राम्रोसँग किन्छु, पैसा पनि लाग्छ टन्नै। अहिले चाहिँ म यता छु। यो मेन रोडमा चाहिँ अलिकति क्यामेरा गर्न मिल्दैन, अलिकति अप्ठ्यारो हुन्छ। सो म चाहिँ अलिकति पर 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 गाडी हेरौँ यताउता, गाडी छैन, येलो लाइट बलिरहेको छ, हामी कुद्न मिल्छ भनेपछि। उता तल पर यस्तो दामी बाटो छ हेर्नु यहाँनिर, वाह मजै बेग्लै हुन्छ कि। म तपाईँहरूलाई एक दिन मेरो युनिभर्सिटी पनि देखाउँछु कि युनिभर्सिटी कस्तो दामी छ अनि खतरा छ। युनिभर्सिटी यति ठुलो छ कि लगभग घुम्नलाई राम्रै टाइम लाग्छ नयाँ मान्छेलाई, तर हामी त घुमिसक्यौँ धेरैचोटि, सो हामीलाई त्यस्तो नर्मल लाग्छ। तर सुरुचोटि आउँदाखेरि चाहिँ कहाँ हो कहाँ जस्तो लाग्छ कि। यहाँबाट सायद साइकल लानु पाउँदैन होला, अब यो बाटोबाट जानुपर्छ। त्यहाँनिर चाहिँ रेड लाइट बलिरहेछ कि, साइकलको लागि पनि रेड लाइट, मान्छेको लागि पनि रेड लाइट बलिरहेछ। सो म चाहिँ एकछिन कुरेर अनि मात्रै जान्छु, नभए फेरि यहाँ ल्याङ हुन्छ। यो बारीमा अस्ति फुल यस्तो दामी फुलेको थियो, अहिले यसलाई के गरेर मास्दैछन्, काटेछन् होइन। यहाँ चाहिँ के हुन्छ भने सिजन अनुसारको प्लान्टिङ गरिहाल्छन् कि, गार्डनिङहरू गरिहाल्छन् यहाँ पब्लिक प्लेसमा। अनि उनीहरूले चाहिँ सिजन अनुसारको गर्ने रहेछन् कि, अब फुल फुलेर सकिने सिजनमा त्यसलाई काटेर फेरि अनि जोतिहाल्दो रहेछन्। सो यस्तो दामी छ। अहिले चाहिँ यहाँ मौसम इभिनिङको टाइम हो, यो पानी परेर ठक्क पानी परेर अनि अहिले रहेको हो क्या, अनि शीतल पनि छ। अहिले चाहिँ वेदर पनि चेन्ज भयो अनि मजा आउँछ घुम्नलाई। सो त्यही भएर म बाहिर निस्केको छु। अहिले ग्रिन लाइट बलिसक्यो, म चाहिँ कुद्नुपर्ने हुन्छ अब। यहाँ फेरि मलाई कब्जा हान्छ क्या गाडीहरूले। So let's go. अब म जाँदैछु उतातिर, त्यहाँ पुलनेरि खतरा ठाउँ छ, त्यही ठाउँ देखाउँला। अगाडिबाट बुढी आउँदैछ। पानी परेर मौसम यस्तो दामी भएको छ, यस्तो दामी भएको छ नि। I like to travel होइन, मलाई मेरो फलोवर्सहरू राम्रो बढ्यो अनि if people like me my videos, अनि त्यसपछि चाहिँ म कामहरू अलिक कम गरेर बेसी यस्तै कुरामा ध्यान दिन्छु। किनभने भ्लगिङ गर्दाखेरि ट्राभल पनि गर्न पाइन्छ, आफूले सोचेको कुरा गर्न पाइन्छ, आफूले नै स्क्रिप्ट सबै कुरा गरेर अनि आफ्नो हो नि त। यदि भ्लगिङ गरेर अनि अलिकति राम्रै फलोवर्स भयो, अलिकति अब त्यहाँबाट नै अर्निङ हुन लाग्यो भने त म किन यो कुल्लीको जिन्दगी जिउँथेँ र। सो लास्ट चाहिँ अब काम साम सकेर पनि यति कुराहरू गरिरहेको छु, घुमि पनि रहेको छु, आफूलाई इन्जोय पनि भइरहेको छ। I like to travel. अनि मैले चाहिँ मेरो IT पनि चुज गर्ने सोचमा थिएँ, तर मैले IT नचुज गरेर अनि Hotel tourism, hospitality and tourism भन्ने सब्जेक्ट चुज गर्न गइरहेको छु। अब फेरि म डिसिसन लिन बाँकी नै छ अहिले मलाई होइन। त्यही हो, अब बिस्तारै गर्छु म। मलाई यहाँ एउटा पार्क जान मन लाग्यो कि हाम्रो यहाँ नाजु पार्क भन्ने खतरा छ। सो म आज त्यहाँ जान्छु, पछि चाहिँ उताको भिडियो अपलोड गरौँला। म एउटा नाजु पार्क भन्ने तपाईँहरूलाई देखाउँछु ल। हाम्रो यहाँको कस्तो खतरा पार्क बन्दैछ कि, यहाँ पार्क बन्दैछ। Let's go. यार मलाई लडायो भन्छ, ल्याङ हुन्छ। रमाइलो छ है, रमाइलो। यहाँ त पुरै जोतायो बारी जस्तो देखिन थाल्यो। यतापट्टि पार्क थियो, अब पार्कमै जोताइदिएछ। पानी सुकेर के हो हो, पानी सुकेर। यही मौसम यही ठाउँ कतिखेर कस्तो दामी हुन्छ, कतिखेर चाहिँ कस्तो भइदिन्छ। त्यही हो, प्रकृतिले पनि रूप फेरिरहन्छ आफ्नो होइन, सिजन अनुसारको। खासमा डेट आउनुपर्ने हो, तर यहाँ गर्लफ्रेन्डको कमी भयो कि। सो म चाहिँ यताबाट घुम्दैछु अहिले साइकलमा। यो भर्खर भर्खर बन्दै पनि रहेछ। अस्ति चाहिँ हामी आएको त थियौँ यहाँनिर घुम्नलाई। यो अलिकति मान्छेले बनाउँदै रहेछ लाइटहरू। यहाँ कस्तो दामी बलेको थियो अस्ति चाहिँ। सो यहाँनिर आएँ। सो म चाहिँ बिस्तारै बिस्तारै ट्राभल भ्लगर बन्छु and I want to be the number 1 travel vlogger of Nepal. So मेरो स्टार्टिङ भइरहेको छ। अहिले चाहिँ मलाई काम पनि गर्नुपर्ने छ, कलेज पनि जानुपर्ने छ, कलेज फी उठाउने। एज अ इन्टरनेसनल स्टुडेन्ट भइसकेपछि म आफूले मन लागेको चिज गर्न पाइँदैन, किनभने यहाँ पैसा कमाउनु भनेर आएको हुन्छ। पैसा कमाउन काम गर्नु पऱ्यो, काम गरेपछि त अब त्यही हो, आफूले भनेको कुरा गर्न पाइँदैन। सो गाइजहरू अहिले चाहिँ म यहाँ आइपुगेँ। यस्तो दामी मौसम छ, पानी परेर भर्खर उ भएको। यहाँ के के रहेछ, यतातिर लोटसहरू फुलिरहेको छ, दामी लोटस। यही हो पार्कै। पार्क यस्तो दामी छ यहाँ। सो म चाहिँ यहाँ आइसकेँ। अब यहाँनिर एउटा बस्ने ठाउँ पनि रहेछ र त। आज चाहिँ मेरो बिदा थियो, त्यही भएर मलाई चाहिँ के लाग्छ भने हरेक दिन एउटा प्रोडक्टिभ बनाऊँ होइन, केही न केही न्यू कुराहरू गरेर बसिरहने सुतिरहेर हुन, बरु घुमौँ। घुम्यो भने धेरै कुरा सिकिन्छ, धेरै कुरा देखिन्छ होइन। आफ्नो फिजिकल एक्टिभिटिज गऱ्यो भने अलिकति आफ्नो बडीलाई पनि राम्रो हुन्छ। सो त्यही भएर म चाहिँ घुमि पनि रहेको छु, कामसाम सकेर एन्ड पढि पनि रहेको छु, सब चिज राम्रै भइरहेको छ एन्ड I happy here. अब कहिलेसम्म हुन्छ भन्न सकिँदैन, लाइफमा कहिले के हुन्छ कहिले के हुन्छ। मैले मान्छेहरूले चाहिँ मलाई के के भन्न लागिसकेको थियो कि होइन, I started creating vlogs अनि डेली अपलोड गर्न लागिसकेपछि मान्छेहरूले चाहिँ अँ भ्लगर यताउता, अँ म भ्लगरै हो के, yes I am a vlogger, I want to be the vlogger. अनि ट्राभल गर्न चाहन्छु, दुनियाँ घुम्न चाहन्छु म पनि होइन, अनि यसरी घुम्दै देखाउन चाहन्छु। मलाई पनि यो कुल्लीको जिन्दगी जिउनु छैन कि, I want to change my life, freedom भएर हिँड्नु छ, घुम्नु छ। सो मान्छेको बोली नै सबभन्दा ठुलो कुरा हो कि मान्छेले बोलेर नै सब चिज गर्न सक्छ। यसरी क्यामेरा देखाएर होइन, ठाउँ यही हो, क्यामेरा सबको हुन्छ, तर आफूले बोलेर भ्लग बनाएर अपलोड गऱ्यो भने, डेली अपलोड गऱ्यो भने, पिपुलहरूले लाइक गऱ्यो भने, अनि त्यसपछि चाहिँ केही न केही त्यहाँबाट आउटपुट त आउँछ त। सो हामी सबैलाई घुम्न मन लाग्छ, बोल्न मन लाग्छ, तर मान्छेले के सोध्छन् भनेर हामीले चाहिँ बोल्दैनौँ। तर एक्चुली त्यो होइन, किनभनेदेखि आजभन्दा 100 वर्ष अगाडि जो मान्छे थियो त्यो अझ छैन, आज भएको मान्छे पनि 100 वर्षपछि हुँदैन। सो एउटा भर्खर आएको जिन्दगी हो होइन, भर्खर बल्ल बल्ल पाएको जिन्दगी हो, कसरी पाइयो मलाई पनि थाहा छैन, हामीले जन्मियो होइन, अब कहाँबाट यो गड गिफ्टेड हो क्या। सो यो जिन्दगीमा चाहिँ आफूलाई मन लागेको कुरा गर्ने हो। सरकारले बनाएको छ नीति नियम कानुन बनाएको छ, त्यसको अन्डरमा बसेर हामीले काम गर्नुपर्छ, अरूलाई ह्याम्पर गर्नु हुँदैन। तर आफूलाई मन लागेको कुरा चाहिँ गर्ने हो, अनि कसले के भन्छ भन्नेसँग चाहिँ नो मतलब। Be happy in your own life. अहिले चाहिँ म यहाँ आइसकेँ, यहाँ मान्छेहरू पनि टन्नै हुनुहुन्छ अनि म जाँदैछु। बुढाबुढी मान्छेहरू यसरी पार्कमा आएर बसिरहनुहुन्छ, घुम्नुहुन्छ यतिखेरको टाइममा। यहाँनिर लाइटहरू पनि राम्रो रहेछ। सो मलाई चाहिँ यो डान्स गर्ने ठाउँ पर्फेक्ट लाग्यो। म यसमा डान्स पनि हान्छु। एउटा गाना मलाई अपलोड गर्न मन छ, अघि साथीसँग त गरेको, तर फेरि मलाई नि गर्नु मन लाग्यो यहाँ आएपछि। दामी मौसम छ, त्यहाँ साइकल राख्न पाइँदैन कि क्या हो, अब के भनिरहेको बुढोले हेरेर भन्न त, तर कराउँछ कि नै, बुढाबुढीहरू आएको त छन् होइन। अहिले चाहिँ धेरै अँध्यारो भइसक्यो, तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो अँध्यारो भइसक्यो। एन्ड अब चाहिँ म मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। यो भ्लगलाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु होला, किनभने मैले अब खाना पकाउनु जानुपर्ने हुन्छ यहाँ इन्ड गरेर। अब यो साइकलमा अँध्यारो भइसक्यो, अँध्यारोमा सिन पनि त्यति राम्रो आउँदैन। अनि मैले डान्स पनि यहाँ गरेँ अघि भर्खर, बल्ल बल्ल टेक त्यो एउटा राइट टेक लिएँ।
अनि मेरो डान्स पनि म यो भ्लगमा राख्छु। सायद कपिराइट लाग्छ कि लाग्दैन गानाको, त्यो चाहिँ थाहा छैन। यदि लाग्यो भने चाहिँ राख्दिनँ, लागेन भने चाहिँ रिल्समै अपलोड गर्छु। So I want to stop my vlog here. आजको लागि यति नै, बाई।